तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस्, ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। 5-5 वर्षमा हुने आम निर्वाचन जस्तो सामान्य निर्वाचन होइन। फागुन 21 को यो निर्वाचन 77 जना युवाहरूको शहादत र हजारौं युवाहरू घाइते र अरबौं देशको ढुकुटी स्वाहा भएपछि आकस्मिक समयमा हुन लागेको निर्वाचन हो यो। त्यसैले यो निर्वाचन अन्य निर्वाचनहरूभन्दा केही विशेष छ र यो निर्वाचन परिणामले एक विशेष अर्थ राख्नेछ, जसको साक्षी र एक अङ्ग तपाई हामी हुँदैछौँ। यसपटक ब्यालेटमा समानुपातिक र प्रत्यक्ष गरेर दुई भोट मात्रै खस्दै छैन। तपाईले मतपत्रमा लगाउनु भएको त्यो स्वस्तिक छाप अबको देशको भाग्य र भविष्य कता लैजाने भन्ने एक ऐतिहासिक सहमतिको दस्तावेज पनि हुनेछ, जसले अब आउने सन्ततिको भविष्यसँग प्रत्यक्ष सरोकार राख्नेछ। त्यसैले यसपटक कसैलाई पनि भावनामा बहकिने छुट छैन, यहाँ कसैलाई पनि लोभ प्रलोभमा पर्ने छुट छैन। यसपटक चुक्नु भनेको 77 जना युवाहरूको बलिदानीसँग खेलवाड गर्नु हो। यसपटक बिक्नु भनेको ती घाइतेहरूको शरीरमा लागेको गोलीको छर्राको शराब लाग्नु हो र एक ऐतिहासिक अवसरलाई हामीले त्यो गुमाउनु पनि हो। यहाँ मतदाताहरूको मात्रै होइन, उम्मेदवारहरूको पनि अग्नि परीक्षा हुँदैछ। चुनिएर जाने प्रतिनिधिहरूले सही काम र सही दिशा दिन सकेनन् भने जेनजी आन्दोलन हाम्रै आँखा सामु छ। अब देश, जनता र नेता सबै गर कि मरको अवस्थामा उभिएका छन्। हाल सिङ्गो देश एक निर्णायक बिन्दुमा उभिएको छ। अब देश पुरानै लयमा फर्किने कि नयाँ मार्गमा हिँड्ने भन्ने दोबाटोमा ठिङ्ग उभिएको छ। अब कुन बाटो तय गर्ने भन्ने फागुन 21 गते ब्यालेटमा खस्ने मतले निर्धारण गर्नेछ। हुन्छ हुन्न भन्ने बहसका बावजुद हाल सिङ्गो देश उत्साहका साथ चुनावको यो अन्तिम सङ्घारमा उभिएको छ। 73 वर्षीय सुशीला कार्कीले देशको आपतकालीन अवस्थामा दिशाहीन बनेको देशलाई सही तरिकाले एक लयमा ल्याउने महत्त्वपूर्ण कार्य गर्नुभएको छ, जसको जति नै प्रशंसा गरे पनि कम हुन्छ। विश्वका अधिकांश देशहरूमा हाम्रो जस्तै जेनजी आन्दोलनले सिङ्गो देश नै अस्थिरतामा गएको दृष्टान्तहरू हाम्रै आँखा सामु छन्। हाम्रै छिमेकी मुलुक बङ्गलादेशमा भएको जेनजी आन्दोलनले हाम्रोभन्दा भयावह मानवीय र भौतिक क्षति बेहोर्यो। साथमा जेनजी आन्दोलन भएको 18 महिनामा बल्ल तल्ल निर्वाचन सम्पन्न गर्यो। तर हाम्रो देश नेपालले भने आन्दोलन भएको 6 महिनामै सिङ्गो देश एक भएर निर्वाचनमा होमिएर विश्वलाई एउटा सकारात्मक सन्देश दिएको छ, जसको भनौँ न जति नै एउटा तारिफ गरे पनि भनौँ न कम हुन्छ। यसले गर्दा देश विषम परिस्थितिमा देशको बागडोर सम्हालेकी प्रधानमन्त्री सुशीला कार्की सरकार, त्यसै गरी प्रहरी र कर्मचारी, त्यसै गरी जेनजी युवाहरू र नेपालका राजनैतिक दलहरू र सचेत संयमित नागरिकहरू सबैले भनौँ न उनीहरूको प्रयास र पहलले यो देश अहिले चुनावमा होमिएको छ। सबैको सहमतिले गर्दा आज देश अब एक लयमा जाने क्रममा देखिन्छ। सिङ्गो देशले नै फागुन 21 मा निर्वाचन हुन्छ भनेर विश्वास नगरेको अवस्थामा एक्लो सुशीला कार्कीको अथक प्रयासले आज निर्वाचन समयमै सम्पन्न हुने सङ्घारमा छ। यस प्रयास र पहलका लागि वर्तमान प्रधानमन्त्री सुशीला कार्कीप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ। साथमा प्रधानमन्त्री कार्कीले देखाएको यो साहसप्रति हाम्रो टिमले तयार पारेको यो भिडियो सामग्री हेरौँ अबको क्रममा।
जेनजी आन्दोलनले सिङ्गो देश थिलो थिलो परेको समय, देशका सबै संवैधानिक अङ्गहरू कमजोर भएको समय, नेपाल प्रहरी सरकारी कर्मचारीहरूको मनोबल गिरेको समय, जनतामा निराशाको कालो बादल मडारिएको समय, अझ भनौँ सिङ्गो देश ढलेको समय, हिम्मत साहस गरेर देशलाई एक लयमा फर्काउने आँट गर्नु पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको एक ऐतिहासिक कदम थियो। जोसिएका जेनजी, रिसाएका पुराना दल र अवसर ढुकेर बसेका विदेशी शक्तिहरू सबैलाई मिलाउन सक्ने ल्याकत सम्भवतः एउटा नारी अर्थात् आमासँगै थियो, जुन अभिभारा प्रधानमन्त्री कार्कीले बखुबी निभाउनु भयो। हजार चुनौतीहरूको पहाड माथि उभिएर कैयौं आरोपका बाछिताहरू सहेर 73 वर्षको बुढो शरीर बोकी दिन रात नभनी देश र जनताका खातिर सती सालझैँ उभिएकी सुशीला आमै वास्तवमा अब एक ऐतिहासिक नाम बनेको छ।
मैले यो जिम्मेवारी सम्हाल्दाको समय तपाईहरू सबैलाई सम्झना नै छ। जेनजी आन्दोलन पछिको त्यो परिस्थिति जटिल, संवेदनशील र चुनौतीपूर्ण थियो। सडकमा युवाहरूको आक्रोश थियो, सबैको मनमा डर थियो र देशकै भविष्य अन्यलमा थियो। त्यो कठिन संक्रमणलाई व्यवस्थापन गर्दै हिंसात्मक मोडबाट शान्तिपूर्ण निकासतर्फ देशलाई डोर्याउनु र संविधानको बाटोमा फर्काउनु हाम्रो पहिलो कर्तव्य थियो।
नेपालको राजनीतिक इतिहासमा सङ्घर्ष, त्याग र साहसका अनेकन अध्यायहरू छन्। ती अध्यायहरूमध्ये जेनजी आन्दोलनपछि देशको विषम परिस्थितिमा देखाएको असल नेतृत्व र दृढताले एउटा महत्त्वपूर्ण प्रतीकका रूपमा सुशीला कार्कीको नाम इतिहासको पानामा दर्ज भएको छ। प्रधान न्यायाधीशको उच्च जिम्मेवारी सम्हालेपछि पनि राष्ट्रहितको संवेदनशील घडीमा प्रधानमन्त्रीको भूमिका निर्वाह गर्दै उहाँले देखाउनु भएको सक्रियता र अडानले लोकतन्त्रप्रति भरोसा जगाउने काम गरेको छ। जेनजी आन्दोलनपछि मुलुक अन्यल, अविश्वास र निराशाको घेरामा थियो। संसद र सरकार विहीनको समय सिङ्गो देश शून्य अवस्थामा थियो। सो चुनौतीको समयमा पनि देश र जेनजी युवाहरूको अनुरोधलाई सहज रूपमा स्वीकारेर देशलाई एक लयमा लैजाने साहस गरेका प्रधानमन्त्री सुशीला कार्कीप्रति आज सिङ्गो देश कृतज्ञ भएको छ। सडक, चोक, चौतारामा हालको अवस्थामा चुनाव असम्भव छ। यो समय संवैधानिक प्रक्रिया अघि बढ्न कठिन छ। अब देश विग्रहको मार्गमा गयो भन्दै धेरैले संशय प्रकट गरेका थिए। देशको करिब 95% मानिसहरूले त अब चुनाव हुँदैन भन्ने आशंका व्यक्त गरिरहेका थिए। तर प्रधानमन्त्री कार्कीले यस्तो कठिन अवस्थामा पनि जेनजी युवा, पुराना राजनैतिक दल र सरकारी निकाय सबैलाई विश्वास दिलाएर जेनजी आन्दोलन भएको 6 महिनाभित्र तोकिएको मिति फागुन 21मै शान्तिपूर्ण तवरले निर्वाचन गर्ने वातावरण निर्माण गर्नु सामान्य उपलब्धि होइन।
देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोस्। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन। यो त तपाईले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो। तसर्थ फागुन 21 गते बिहिबारका दिन अरू काम छाडेरै भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपिल गर्दछु।
सिङ्गो देश नै निराशा र शिथिल भएको समय प्रधानमन्त्री कार्कीको सक्षम नेतृत्व क्षमता, दृढ इच्छा शक्ति, कानुनी स्पष्टता र प्रशासनिक समन्वयको परिणामले नै हाल सिङ्गो देश चुनावमा होमिएको छ। 73 वर्षको उमेरमा समेत उहाँले देखाउनु भएको यो ऊर्जा, साहस र निर्णय क्षमता प्रशंसनीय छ। उमेरलाई कमजोर होइन, अनुभवको शक्ति बनाउँदै उहाँले देखाउनु भएको सक्रियता भावी पुस्ताका लागि प्रेरणाको स्रोत बनेको छ। न्यायालयको मर्यादा जोगाउँदै कार्यपालिकाको जिम्मेवारी सम्हाल्नु चुनौतीपूर्ण थियो, तर कानुनी शासन, पारदर्शिता र निष्पक्षताप्रति अडिग रहँदै चुनावी प्रक्रिया अघि बढाउनुले लोकतान्त्रिक संस्कृतिका लागि महत्त्वपूर्ण सन्देश सिङ्गो विश्वलाई नेपालले दिएको छ। लोकतन्त्र केवल नाराले चल्दैन, संस्थागत विश्वास र विधिको शासनले मात्र त्यसलाई स्थायित्व दिन सक्छ। शान्तिपूर्ण निर्वाचनको वातावरण तयार हुनु भनेको नागरिक अधिकारको पुनर्स्थापना र जनमतको सम्मान पनि हो। यसले अन्तर्राष्ट्रिय समुदायमा पनि नेपालको विश्वसनीयता बढाएको छ। आज देश चुनावको सङ्घारमा उभिँदा आशा, उत्साह र सहभागिताको वातावरण देखिएको छ। यस परिवर्तनको पृष्ठभूमिमा रहेको असल नेतृत्व, साहसिक निर्णय र राष्ट्रिय जिम्मेवारीप्रतिको समर्पण प्रशंसनीय छ। लोकतन्त्रको यात्रामा यस्ता कदमहरू नै भविष्यका लागि मार्गदर्शक बन्नेछन्। यो ऐतिहासिक घडीमा देखिएको सक्रियता र इमान्दार प्रयासप्रति प्रधानमन्त्री कार्कीलाई जति नै प्रशंसा गरे पनि कमै हुन्छ।
सिङ्गो देश हाल चुनावमय बनेको छ। हरेकको मनमा एक प्रकारको उमङ्ग र आशा छाएको देखिन्छ। बिहानीको सूर्योदय हुनु पूर्वको सुनौलो बिहानी जस्तो समय हाल देशमा चलिरहेको छ। धेरै पछि सिङ्गो देशले एउटा लय पक्रिने क्रममा देखिन्छ। सुखद पक्ष, हालसम्म देशैभरि अप्रिय र झडपका ठुला घटनाहरू भएका छैनन्। यो शान्त माहौल हेर्दा लाग्दैन कि हामी 77 जना युवाहरूको ज्यान जाने गरी भएको जेनजी आन्दोलनको जगमा उभिएका छौँ। यही भएर हामी नेपालीहरू जस्तोसुकै परिस्थितिमा पनि सहजै उठ्न सक्छौँ भन्ने प्रमाण पनि पेश गरेका छौँ। जुन हामीले 72को भूकम्प हुँदै कोरोना कालमा पनि देखाएका थियौँ, हाल यो जेनजी आन्दोलनले पनि एउटा भनौँ न प्रमाणित गरिदिएको छ कि निर्वाचन भनेको एक लय हो, एक हार जितको भन्दा पनि एउटा इज्जत र प्रतिष्ठाको लडाइँ पनि हो, जसले गर्दा जुनसुकै समय जे पनि हुन सक्छ। फेरि एकैपटक सिङ्गो देशभर 165 निर्वाचन क्षेत्रमा एकैपटक निर्वाचन हुन लागेको छ। यो आफैमा एक चुनौती पनि हो। निर्वाचन आयोगले 3680वटा मतदान केन्द्रहरूलाई अति संवेदनशील भनेको छ भने त्यस्तै गरी 4442वटा संवेदनशील मतदान केन्द्रहरू रहेको बताएको छ। त्यस्तै 2845वटा मतदान केन्द्र सामान्य मतदान केन्द्र रहेको जनाएको छ। गृह मन्त्रालयले भनौँ न अहिले एकीकृत सुरक्षा योजना अन्तर्गत सुरक्षा व्यवस्था मिलाएको बताएको छ। जसअनुसार सुरक्षा प्रबन्ध मिलाउन तीनवटा घेरामा सुरक्षा प्रबन्ध मिलाइएको छ। बाहिरी घेरामा नेपाली सेना, बीचमा सशस्त्र प्रहरी बल र भित्रीमा नेपाल प्रहरी रहने व्यवस्था गरिएको छ। यसका बावजुद पनि नेपालको भौगोलिक अवस्था, उम्मेद्वारहरूले जित्नै पर्ने दबाव र मतदाताहरूको मनोविज्ञानका आधारमा देशैभरिका 165 निर्वाचन क्षेत्रहरूमध्ये केही अति संवेदनशील निर्वाचन क्षेत्रहरू जहाँ सरकार र निर्वाचन आयोग सजग हुनुपर्ने देखिन्छ, सोही आधारमा हामीले अध्ययन अनुसन्धान गरी केही जोखिमका निर्वाचन क्षेत्रहरूको अवस्थाका बारेमा एक रिपोर्ट तयार पारेका छौँ। स्वीकार्नु सोही रिपोर्ट अबको क्रममा।
जेनजी आन्दोलनको जगमा हुन लागेको फागुन 21 को निर्वाचन आउन अब केही घण्टा समय मात्रै बाँकी छ। चुनाव हुन्छ हुँदैन भन्ने दुविधाका बावजुद अन्तत अब चुनाव हुने निश्चित भएको छ। देशभरका 165 निर्वाचन क्षेत्रहरूमा एकै पटक हुन लागेको प्रतिनिधि सभाको निर्वाचनमा सरकारले सबै सुरक्षाका तयारी पूरा गरेको बताएको छ। निर्वाचन आयोगले पनि सबै मतदान स्थलहरूमा निर्वाचन सामग्री र पर्यवेक्षकहरू पुगिसकेको जानकारी दिएको छ। तर नेपालको राजनीतिक र भौगोलिक अवस्था हेर्दा सीमा क्षेत्रबाट हतियार ओसार पोसार, अवैध नगद चलखेल र मतदातामाथि प्रभाव पार्ने गतिविधि हुन सक्ने सम्भावना पनि देखिन्छ। विगतका निर्वाचनमा जस्तै बुथ कब्जा, मतपेटीका तोडफोड, धम्की तथा समूहगत झडपका घटनाहरू हुन सक्ने सम्भावना पनि बरकरार छ, जसले केही निर्वाचन क्षेत्रहरू भने अत्यन्तै जोखिम र संवेदनशील छन्, जहाँ सरकार र सुरक्षा निकाय चनाखो हुनुपर्ने देखिन्छ। आउनुहोस् देशैभरिका 165 निर्वाचन क्षेत्रमा उच्च जोखिमका केही निर्वाचन क्षेत्रहरूबारे चर्चा गरौँ। नम्बर 1, झापा क्षेत्र नम्बर 5। देशैभरिको 165 निर्वाचन क्षेत्रहरूमध्ये सबैभन्दा चर्चा र चासोको निर्वाचन क्षेत्र हो झापा क्षेत्र नम्बर 5। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कोर एरिया झापा 5मा काठमाडौँबाट बालेन शाह भिड्न पुगेपछि झापा 5 को चर्चा चुलिएको छ। पहिलेदेखि पानी बारबारको अवस्थामा रहेका बालेन्द्र ओली एउटै निर्वाचन क्षेत्रमा जुझ्नुले सिङ्गो नेपाली राजनीतिकलाई तरङ्गित मात्र बनाएको छैन, सुरक्षा चुनौती समेत बढाएको छ। मनोनयन दर्ताको समय बालेन ओली पक्षबीच केही सामान्य झडपको अवस्था बने पनि यो बीचमा त्यस्तो अप्रिय कुनै घटना घटेन। तर निर्वाचनको समय र मतगणनाको समय सो क्षेत्रमा जे पनि हुन सक्ने सम्भावना देखिन्छ। यसबाहेक झापामा अन्य निर्वाचन क्षेत्रमा पनि हेभीवेट उम्मेद्वारहरू प्रतिस्पर्धामा रहेकाले सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै झापाको सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। स्थानीय प्रशासनले 9000 सुरक्षाकर्मी परिचालन गरेको बताएको छ। निर्वाचनलाई भयरहित र शान्तिपूर्ण बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र निर्वाचन प्रहरी सहितको एकीकृत टोली खटाइएको छ। सुरक्षा समन्वयका लागि प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारीको नेतृत्वमा जनशक्ति परिचालन गरिएको नेपाल प्रहरीले बताएको छ। झापामा 285 मतदान स्थल मध्ये 95 वटालाई अति संवेदनशील, 147लाई संवेदनशील र 43 वटालाई सामान्य सूचीमा राखेर सुरक्षा योजना बनाइएको प्रहरीले जनाएको छ। झापामा 7,13,537 मतदाता छन्। निर्वाचनका लागि 4945 स्थानीय कर्मचारी र 2445 स्वयंसेवक खटाइएको छ। नम्बर 2, चितवन निर्वाचन क्षेत्र नम्बर 3। एउटै जिल्लामा दुई फरक दलहरूको गढ मानिएको जिल्ला हो चितवन, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेपाली कम्युनिस्ट पार्टी नेकपाले चितवनलाई आफ्नो आधारशिला दावी गर्दै आइरहेको छ। 79को निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 देखि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित भएका थिए भने चितवन क्षेत्र नम्बर 2 देखि दुई दुई पटक रासोपाका सभापति रवि लामिछाने भारी मतले शानदार विजय हासिल गरेका थिए। सो कारण पनि रासोपाले चितवनलाई निलो क्रान्तिको उद्गम स्थलका रूपमा लिने गरेको छ भने भरतपुर महानगरमा एक कार्यकाल पुरा र एक कार्यकाल बीचमै छोडेर संसदीय यात्रा तय गरेकी भरतपुर महानगरका पूर्व मेयर रेणु दाहालको लोकप्रियता र क्रेजका कारण पनि नेकपाले चितवनलाई आफ्नो गढ मान्दै आएको छ। त्यस्तोमा यसपटक चितवन 3मा रेणु दाहाल भर्सेस सोभिता गौतमको भिडन्तले झनै निर्वाचन संवेदनशीलता र जोखिम बढाएको छ। बाहिर हेर्दा दुई नेत्रीहरू भिडे जस्तो देखिए पनि यो भर्खर उदाउँदै गरेको शक्ति रासोपा र विभिन्न 23-24 घटकहरू मिलेर बनेको नेकपा बीचको प्रतिष्ठाको लडाईँ समेत हो। चितवन 3मा भरतपुर महानगरपालिका 6, 8, 9 र 13 देखि 28 वडा गरी 19 वटा वडा र माडी नगरपालिकाका सबै वडा पर्छन्, जहाँ 1,55,309 मतदाता रहेका छन्। चितवनमा 2074 सालको स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरको मतगणनाका क्रममा उम्मेद्वारका प्रतिनिधिले मतपत्र मुखमा हालेपछि यहाँको मतगणना स्थलमा तार जाली लगाएर व्यवस्थापन गर्न थालिएको हो, जुन यसपटक पनि 10 फिट अग्लो तार जाली लगाएर मतगणना स्थल व्यवस्थापन गरिएको छ। चितवनका मुख्य निर्वाचन अधिकृत न्यायाधीश केदार पौडेलका अनुसार चितवनको 3वटै निर्वाचन क्षेत्रमा मतपत्र जोगाउनका लागि 10 फिट अग्लो तार जाली लगाएर मतगणनालाई व्यवस्थित गर्न लागि बताएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी गोविन्द पुरीका अनुसार निर्वाचन सुरक्षाका लागि जिल्लाभर 2441 जना नेपाल प्रहरी र 325 जना निर्वाचन प्रहरी खटाइएको बताएका छन्। यसका अतिरिक्त सशस्त्र प्रहरी बल र नेपाली सेनासँग समन्वय गरेर प्रत्येक मतदान केन्द्रमा बहु घेराबन्दी सुरक्षा व्यवस्था मिलाइएको जानकारी दिएका छन्। नम्बर 3, सर्लाही निर्वाचन क्षेत्र नम्बर 4। आफूले चुनाव हारे आत्मदाह समेत गर्न पछि नपर्ने उत्तेजित अभिव्यक्ति दिएका सर्लाही 4का रासोपाका उम्मेद्वार अमरेश कुमार सिंह आफूले चुनाव जित्न जुन कुनै कसर बाँकी नराख्ने देखिन्छ, त्यसमा गर कि मरको अवस्थामा रहेका नवनिर्वाचित नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापालाई पनि जित्नै पर्ने दबाब छ, जहाँ सभापति थापालाई जिताउन पुरै पार्टी पंक्ति प्रयासरत देखिन्छ। 2079 को निर्वाचनमा अमरेश कुमार सिंहले काङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिँदै विजय हात पारेका थिए, जुन प्रयासमा उनी यसपटक पनि देखिन्छन्। तर उनलाई गगन थापालाई हराएर जित निकाल्न बाघको मुखबाट आहारा खोज्नु सरह हुने देखिन्छ, जहाँ आफ्नो पक्षमा जित निकाल्न उम्मेदवारहरू जुन हदसम्म पनि जान सक्ने सम्भावना छ। 1,12,494 मतदाता रहेको सर्लाही 4 सुरक्षा चुनौती देखिन्छ। यो सँगै आसन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सिङ्गो मधेस प्रदेशमै सुरक्षा संयन्त्रका आवश्यक तयारीसहित उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ। 32वटा निर्वाचन क्षेत्र रहेको मधेस प्रदेशमा 35,17,123 मतदाता रहेका छन् भने स्वतन्त्र सहित 1028 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। तीव्र राजनीतिक प्रतिस्पर्धा, खुल्ला सिमाना, सामाजिक संवेदनशीलता र विगतका घटनाको अनुभवका आधारमा यसपटक सुरक्षा रणनीति बहुआयामिक बनाइनुपर्ने देखिन्छ, जहाँ प्रदेशका 8वटै जिल्लामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभाग सहित निर्वाचन प्रहरी गरी 60,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको प्रहरीले बताएको छ। 2160 मतदान स्थलमध्ये 159 सामान्य, 755 संवेदनशील र 1246 अति संवेदनशील तोकिएको छ। कुल मतदान स्थलमध्ये आधा भन्दा बढी अति संवेदनशील श्रेणीमा पर्नुले मधेसको सुरक्षा चुनौतीको गम्भीरता स्पष्ट देखाउँछ। प्रहरीले 7 जिल्ला उच्च जोखिममा राखेको छ भने सप्तरी सबैभन्दा संवेदनशील क्षेत्रका रूपमा राखेको छ। धनुषामा 194, महोत्तरीमा 163, सर्लाहीमा 158, सिराहामा 154, रौतहटमा 152, बारामा 145 मतदान स्थल अति संवेदनशील श्रेणीमा राखेको छ। मधेस प्रदेशको भारतसँग जोडिएको करिब 464 किलोमिटर लामो खुल्ला सीमा रहेको छ। खुल्ला सिमानाका कारण अवैध आवत जावत, दोहोरो मतदाता बन्ने प्रयास तथा अन्य अवाञ्छित गतिविधिले निर्वाचन सुरक्षामा जोखिम बढाउने गरेको सुरक्षा निकायको निष्कर्ष छ। नम्बर 4, भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2। राजधानीको छिमेकी जिल्ला भक्तपुरमा पनि यसपटक सुरक्षा दृष्टिकोणले अति संवेदनशील मानिएको छ। विशेष गरेर भक्तपुर 2मा उम्मेद्वारहरू बीचको कडा प्रतिस्पर्धाका कारण पनि निर्वाचन मतगणनाको समय अप्रिय घटना नहोला भन्न सकिँदैन, जसका लागि सरकार र निर्वाचन आयोग चनाखो हुनुपर्ने देखिन्छ। भक्तपुर 2मा गुण्डागर्दी पृष्ठभूमिका एमालेका नेता महेश बस्नेतको होम ग्राउन्ड भएकाले पनि त्यहाँ अन्य उम्मेद्वारहरूमाथि बस्नेत र उनको समूह हाबी हुन सक्ने सम्भावना छ। त्यसका लागि मतदानदेखि मतगणनासम्ममा उच्च सुरक्षा सतर्कता अपनाउनु पर्ने देखिन्छ। भक्तपुर 2मा सूर्यविनायक नगरपालिकाका 10वटा वडा छन् भने मध्यपुर थिमी नगरपालिकाका 9वटा वडा रहेका छन्, जहाँ 98,356 मतदाता रहेका छन्। भक्तपुर 2मा कुल 114 मतदान केन्द्र तोकिएको छ, जहाँ नेपाली काङ्ग्रेसबाट कवीर राणा, नेकपा एमालेबाट महेश बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट राजीव खत्री, नेपाली कम्युनिस्ट पार्टीबाट रामप्रसाद सापकोटा दीपशिखा, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विक्रम थापा सहित 32 जना उम्मेद्वारहरू चुनावी मैदानमा होमिएका छन्। नम्बर 5, गोर्खा निर्वाचन क्षेत्र नम्बर 2। माओवादीको आधारशिला मानिएको गोर्खा जनयुद्धदेखि नै चर्चा र विवादको केन्द्रभन्दा टाढा हुन सकेको छैन।
फागुन 21 को निर्वाचन नजिकैसँगै गोर्खामा पनि सुरक्षा चुनौती बढेको देखिन्छ। त्यसमा अझ विशेष गरेर गोर्खा 2 मा कडा रूपमा तीन दलको प्रतिस्पर्धाले मतदान हुँदै मतगणनासम्ममा कुनै अप्रिय घटना नहोला भन्न सकिन्न। गोर्खाका स्थानीयवासी गुण्डा नायिकाका रूपमा आफ्नो छवि बनाएका चक्रे मिलन उर्फ मिलन गुरुङ एमालेका तर्फबाट उम्मेद्वार छन्। त्यस्तै नेकपाबाट लेखनाथ नेउपाने र रासोपाबाट कविन्द्र बुर्लाकोटीबीच त्रिपक्षीय कडा भिडन्त हुने देखिन्छ, जसले निर्वाचन रोचक त बनाएको छ नै, त्यो सँगै सुरक्षा चुनौती पनि बढाएको छ। 1,05,240 मतदाता रहेको गोर्खा 2 मा नेपाल प्रहरीले उच्च सुरक्षा सतर्कता अपनाउँदै सबै तयारी पूरा गरेको जनाएको छ।
निर्वाचन लोकतन्त्रको आत्मा पनि हो, जुन नागरिकहरूको चेतनाको परीक्षा पनि हो। भावनात्मक उत्तेजनाले होइन, विवेकपूर्ण निर्णयले भविष्य निर्माण गर्ने एक आधारशिला पनि हो। मतदाताहरूले व्यक्तिको छवि, नारा वा क्षणिक लोकप्रियता भन्दा नीति, कार्यक्रम र प्रतिबद्धता हेर्नुपर्छ। भ्रष्टाचार अन्त्य गर्ने स्पष्ट योजना के छ? युवाहरूलाई रोजगारी र अवसर दिने दृष्टिकोण कस्तो छ? पारदर्शिता र जवाबदेहिताका लागि के संरचना बनाइनेछ? यस्ता प्रश्नहरूको उत्तर खोज्दै मत हाल्ने उम्मेदवारहरूका लागि नै हामीले बल्ल त्यसलाई नै सक्षम भनौँ न मतदाताहरूको पहिचान हो। तसर्थ अहिलेको घडीमा सबै मतदाता संयमित, सचेत र जिम्मेवार बन्न आवश्यक छ। लोकतन्त्रलाई परिपक्व बनाउन नागरिक स्वयं परिपक्व हुनुपर्छ। सधैँ नेताहरूलाई आलोचना, गाली गलोच मात्रै गरेर देश बन्ने भए देश उहिल्लै बनिसक्ने थियो। सचेतपूर्ण तरिकाले सक्षम नेतृत्वलाई चयन गर्नुपर्छ, तब मात्रै देश सही लयमा जान्छ। निर्वाचन भनेको देशलाई कुन दिशामा लैजाने भन्ने खाका कोर्ने समय पनि हो। जेनजी आन्दोलनले त्यो अवसर नेपालीहरूमाझ 2 वर्ष अगाडि ल्याइदिएको छ। त्यो महाअवसरलाई सही सदुपयोग गर्दै देश एक लयमा लैजाने सबैले आफ्नो मत सचेतपूर्ण तरिकाले प्रयोग गर्नुपर्छ भन्दै आजका लागि भने म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्। छुटिन्छु। नमस्कार।